त्यहाँ चाहिँ मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, भिजा रिजेक्ट भयो भने चाहिँ मान्छे डराएर रुने, कराउने, किनभने एउटा त्यहाँसम्म पुग्नलाई मान्छेको धेरै इफोर्ट हुन्छ नि त। त्यो गर्नलाई चाहिँ एकजना मेरो साथी गएको थियो, उसले चाहिँ त्यहाँ हेर लाइनमा सबै रोएको रोइ गर्छन्, अब त्यही भएर आफ्नो मनलाई चाहिँ अथवा आफ्नो स्ट्रेस एन्जाइटीलाई चाहिँ तिमीले कम गराउन अहिलेबाट नै गर भन्ने मलाई चाहिँ साथीले सल्लाह। उसलाई चाहिँ स्टटरिङ प्रब्लम चाहिँ थिएन, तर उसलाई चाहिँ त्यहाँ बोल्दाखेरि चाहिँ एकदम गाह्रो भयो अथवा शब्द आएन, वो वर्ड चाहिँ एकदम फम्बल भयो भन्ने खालको कुरा चाहिँ गरेको थियो। अब म चाहिँ अब यो स्टटरिङ गर्ने मान्छे पनि पऱ्यो अथवा मलाई चाहिँ धेरै एन्जाइटी हुन्छ। अब मैले यो बारेमा चाहिँ म रिसर्च अथवा युट्युबमा भिडियो हेरिरहेको थिएँ भनौँ न, यो रिसर्च भन्ने बेला पनि मैले चाहिँ एउटा डक्टर ह्युबरम्यान भन्ने एकजना साइन्टिस्ट, न्युरो साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले स्ट्यानफोर्ड युनिभर्सिटीको चाहिँ एउटा प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ के उहाँको ल्याबमा चाहिँ के रिसर्च भइरहेछ भने मान्छे चाहिँ यो स्ट्रेस अथवा एन्जाइटीमा चाहिँ मान्छे कसरी आफूले आफूलाई काम राख्न सकिन्छ भन्ने कुरामा उहाँको ल्याबमा चाहिँ रिसर्च भइरहेको छ। उहाँले चाहिँ के भन्नुभयो भनेपछि हामीले चाहिँ दुईचोटि सास लिउने, दुईचोटि लाइक ल्याएर चाहिँ एकचोटि चाहिँ लङ ब्रिथिङ गऱ्यो भने चाहिँ हामी फुल रिल्याक्सेसनमा आउँछौँ अथवा हाम्रो चाहिँ पारासिम्पेथेटिक मोड चाहिँ एकदम एक्टिभ हुन्छ। हामी चाहिँ सिम्पेथेटिक नर्भस सिस्टमबाट चाहिँ पारासिम्पेथेटिक नर्भस सिस्टममा आउँछौँ भनेर भन्नुभयो क्या। अनि उहाँले चाहिँ यसको रिजन चाहिँ के दिनुभएको छ भनेपछि जस्तै स्ट्रेस, एन्जाइटी अथवा कुनै डर लाग्ने कुरा भनेको डाइरेक्ट भनेको हाम्रो चाहिँ हार्ट रेटसँग के, हाम्रो लाइक हार्ट रेट भनेको पम्पिङ कति फास्ट गरिरहेछ भन्ने कुरा चाहिँ म्याटर गर्छ कि। जस्तै यो हार्टले चाहिँ किन कति बेला पम्पिङ फास्ट गर्छ, किन जस्तै हाम्रो हार्ट चाहिँ कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ, यो हाम्रो चाहिँ यो हार्ट चाहिँ पम्पिङ हुनु भनेको चाहिँ शरीरमा चाहिँ अक्सिजिनेटेड ब्लड चाहिँ ल्याउन खोज्छ कि। हाम्रो शरीरमा चाहिँ यो CO2 level धेरै भयो भने चाहिँ हाम्रो शरीरलाई अटोमेटिकल्ली यो अक्सिजन धेरै ल्याउन खोज्छ कि। त्यो भनेको चाहिँ हाम्रो हार्ट रेट चाहिँ एकदम फास्ट हुने हुन्छ कि। हाम्रो फर्स्ट स्टेप नै हाम्रो हार्ट रेट चाहिँ फास्ट हुने, तर त्यो हार्ट रेट चाहिँ किन फास्ट भइरहेछ भनेपछि शरीरमा अक्सिजेनेटेड ब्लड भनेको CO2 धेरै भयो, हाम्रो लागि स्ट्रेस हुने भनेको CO2 level धेरै भयो भने चाहिँ स्ट्रेस हुने हो। अब त्यो चाहिँ गर्नको लागि हाम्रो हार्टले चाहिँ अटोमेटिकल्ली एकदम पम्पिङ फास्ट गर्न खोज्छ कि। अब त्यो पम्पिङ फास्ट गर्नु भनेको के हो? ब्रिथ चाँडै ल्याउन खोज्ने हो नि त। भनेको हाम्रो शरीरमा अक्सिजन आउने भनेको त ब्रिथिङबाटै हो नि त, अरू त कुनै त्यसमा रोल नै छैन त्यसमा चाहिँ। अब चाहिँ हाम्रो ब्रिथिङ गर्दाखेरि के हुन्छ भनेपछि हाम्रो यो डायफ्राम हुन्छ कि, यो डायफ्राम चाहिँ तलतिर जान्छ। त्यो डायफ्राम तलतिर जाँदा बित्तिकै चाहिँ के हुन्छ अरे भनेपछि यो हाम्रो यो हार्टमा चाहिँ अक्सिजनको लेभल चाहिँ कम हुन्छ, किनभने त्यसले चाहिँ स्पेस त धेरै पायो नि त। अनि त्यो चाहिँ त्यहाँ हाम्रो स्पेस पाउँदै बित्तिकै फेरि चाहिँ त्यसले हार्ट रेट फेरि त्यहाँ हार्टले चाहिँ फेरि पम्पिङ गर्न खोज्छ क्या। भन्नु खोजेको हाम्रो हार्ट रेट चाहिँ एकदम फास्ट फास्ट हुन खोज्छ। अब उहाँले चाहिँ के भन्नुभयो भनेपछि दुईचोटि सास लिउने, एकचोटि फाल्ने भन्नुभयो। अब हामीले दुईचोटि सास फाल्दाखेरि हाम्रो के भयो, डायफ्राम तल गइरहेको छ। हाम्रो चाहिँ यहाँ एउटा डायफ्राम भन्ने हुन्छ कि लङ्सभन्दा तल, यसले चाहिँ यो हाम्रो तलको पेट भाग र माथिको यो लङ्स भागलाई चाहिँ डिभाइड गर्छ। अब त्यो हामीले दुईचोटि हामीले सास लिउँदा बित्तिकै चाहिँ त्यहाँ दुईचोटि सास लियो भने चाहिँ हाम्रो चाहिँ अझै तल आउँछ र हार्टले धेरै पम्प गर्नु खोज्छ। अनि हामीले एकचोटि लङ ब्रिथिङ गर्नु, हामीले लङ ब्रिथिङ गर्नु भनेको चाहिँ डायफ्राम चाहिँ माथि आउने हो क्या। अनि त्यो डायफ्राम माथि आउँदा बित्तिकै हाम्रो यो हार्टले चाहिँ धेरै अक्सिजन पाउँछ। अनि उसले चाहिँ अब सोच्छ कि मैले पम्प चाहिँ धेरै गर्न पर्दैन, मेरो हार्टलाई चाहिँ अक्सिजनको फ्लो भइरहेको छ, मैले चाहिँ पम्पिङ धेरै गर्न पर्दैन भनेर सोध्छ कि। अब त्यही भएर यो आफूलाई स्ट्रेस, एन्जाइटी अथवा एक्कासी बोल्न परिरहेछ भने चाहिँ हामीले चाहिँ आफ्नो सास फाल्नेलाई चाहिँ एकदम स्लो गर्नुपर्छ कि। यो हो उसलाई के अरे यो डक्टर ह्युबरम्यानको ल्याबमा जुन यो एक्सपेरिमेन्ट भइरहेको छ।
रिसर्चको कुरा हो है। त्यसो त हाम्रो प्रायः।